यो सरकार जुन जगमा बनेको छ, जुन धरातलमा बनेको छ, यो सरकारले गरिरहेको काम चाहिँ कतिको सन्तोषजनक छ?
हेर्नुहोस्, यो सरकारको विषयमा मैले निकै अगाडिदेखि बोलेँ र म चाहिँ अहिलेका प्रधानमन्त्री सुशीला कार्कीलाई महाभियोग लाउँदा पनि मुद्दा हालेर उहाँ फिर्ता आउनु भएको र कयौँ उहाँको इजलासमा बहस गरे हिसाबले उहाँको आनी बानीसँग नि परिचित र अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालजी मेरो एकदम नजिकको मित्र पनि भएको भएर उहाँहरूको स्वभाव, उहाँहरू काम गर्न सक्ने र भ्रष्टाचार विरोधी जुन छवि बनाएर जेनजी पुस्ताले पनि पत्ताए, उहाँहरू आफै जेनजी पनि होइन र सरकारको नेतृत्व दिए। जसरी उहाँहरूले चाहिँ एउटा क्रान्तिकारिता प्रस्तुत गर्नु पर्थ्यो, उहाँहरू यो संविधान र व्यवस्था बचाउने भनेर निरीह रूपमा जसरी प्रस्तुत हुनुभयो, यसले गर्दा चाहिँ जेनजी पक्षको माग पनि जम्मै सम्बोधन नहुने अवस्था र अर्को कुरा परिवर्तनलाई चाहिँ एउटा जसरी जनताले खोजेका थिए त्यसलाई चाहिँ संस्थागत हुन नदिने र फेरि पुरानो दलले टाउको उठाउने अवस्थामा चाहिँ उहाँहरूले अलिकति त्यो यो व्यवस्था र संविधान बचाउने भनेर हिँड्नाले त्यो अवस्था सिर्जना भएको छ। उहाँहरू काम गर्न नसक्ने मान्छे होइन र यो अहिले 2 महिनाको कामलाई मैले स्वाभाविक लिएको छु, किनभने यहाँ अहिले मन्त्रीहरू जसरी बनाएका छन् र त्यसको चाहिँ अब भ्रष्टाचारका कुराहरू र सरकारले केही गर्छ कि भन्ने नजरले जनताले हेरेका छन्, त्यो हिसाबमा यो स्वाभाविक छ। तथापि भ्रष्टाचारीलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउन नसक्नु र 23 गतेको घटनाका दोषीलाई कारवाहीको प्रक्रियामा ल्याउन नसक्नुले उहाँहरूमाथि पनि एउटा नैतिक प्रश्न खडा भएको छ।